लक्ष्यको आधा बाटोमा पुगेर कहिले नफर्कनुहोस्, किनकि फर्कनको लागि पनि त्यति नै आधा बाटो पार गर्नुपर्ने हुन्छ। नमस्ते सम्पूर्णलाई, म डेनल डुक्पा भोटे। आज धेरै दिनपछि तपाईँहरूको माझ यसरी अब हामी उपस्थित भएका छौँ। आज चाहिँ अब हामीसँग हुनुहुन्छ, अब यो हामीले विगत यो गत वर्षमा 2081मा चाहिँ हामीले अब भोटेलु सप्रो प्रतियोगिता चाहिँ गराएको थियौँ। त्यसको टिमहरू आज यहाँ हुनुहुन्छ। त्यो टिमको चाहिँ अब हाम्रो अध्यक्ष संयोजक वाङछिरिङ खुम्बा यहाँ हुनुहुन्छ। अनि त्यसै गरी हाम्रा यो 2025का कपन जेसिसका अध्यक्ष छितेन लिम्बू भोटे र हाम्रो यस भोटेलु सप्रोको सल्लाहकारको रूपमा हुनुहुन्छ उहाँ चाहिँ। अनि त्यसै गरी यता हाम्रो व्यवस्थापक प्रमुख व्यवस्थापकको रूपमा चाहिँ हाम्रो सागर थिकेपा हुनुहुन्छ। र म चाहिँ आज यो टेक्निकल व्यवस्थापकको उसमा भएको हुनाले आज चाहिँ हाम्रो फाइनली अब यो भिडियो चाहिँ अब तपाईँहरूको माझ चाहिँ अब धेरै लामो प्रतीक्षा गर्नु पर्यो तपाईँहरूले। अब हाम्रो पनि केही कार्य व्यस्तताका कारण अब तपाईँहरूको माझ अब चाँडो ल्याउन पाएन, त्यसको लागि क्षमा प्रार्थी छु। र यसको लागि चाहिँ अब यो भिडियो किन अब त्यसरी ढिलो भयो र त्यसको लागि जानकारी र यो भिडियो अब कहिले आउँदैछ त्यसको लागि चाहिँ केही कुराहरू राखिदिनको लागि चाहिँ म हाम्रा सल्लाहकार र यो 2025का कपन जेसिसका अध्यक्ष छितेन लिम्बू भोटेलाई केही शब्दहरू भनिदिनु हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हाम्रो भोटखोला दोस्रो बृहत संस्कृति कार्यक्रमको चाहिँ प्राविधिक व्यवस्थापन प्रमुख डेनल डुक्पा भाइ, विशेष गरी अझ फरक तरिकाले हामी यहाँ उपस्थित भएका छौँ। तपाईँहरूलाई लाग्न सक्छ फेरि यो के गर्न खोजेको भन्ने पनि हुनसक्छ, तर हामीले यो एउटा सामाजिक सञ्जाल मार्फत चाहिँ तपाईँहरूलाई चाहिँ एउटा केही एउटा संस्थाको बारेमा हामीले अघि नै भाइले भनिसक्नुभयो। यो 2081 को बिचमा हामीले अब यो भोलिदेखि त हामी फेरि 2042 साल पनि सुरु हुँदैछ। त्यसको 82 सालको पनि अब यहाँहरूलाई शुभकामना दिन चाहन्छु। हामीले 81 भित्रमा चाहिँ हामीले गरेका जुन भोटखोला दोस्रो बृहत संस्कृति कार्यक्रमको चाहिँ जुन भिडियोहरू हामीले स्याप्र हाम्रो भोटेहरूको चाहिँ लु स्याप्र प्रतियोगिता चाहिँ हामीले सञ्चालन गरेका थियौँ। 2-4 महिना जति नै भइसक्यो, त्यही पनि हामी त्यो भिडियोलाई चाँडोभन्दा चाँडो चाहिँ हामीले चाहिँ सामाजिक सञ्जालमा राख्न सकेको थिएन। त्यसप्रति हामी सम्पूर्ण चाहिँ हामी टिम आयोजक को चाहिँ तर्फबाट यहाँहरूलाई चाहिँ क्षमा चाहन्छु, किनकि हामी टेक्निकल को चाहिँ समस्याले गर्दाखेरि हामीले यो भिडियो छिट्टै तपाईँहरूमाझ चाहिँ प्रस्तुत गर्न सकेका छैन। त्यो हिसाबले अझ विशेष गरी हामी भोटखोला दोस्रो बृहत संस्कृति कार्यक्रम 2081 को चाहिँ जुन हाम्रो संयोजक हुनुहुन्छ वाङछिरिङ खुम्बाज्यू, सहसंयोजक हाम्रो आकाश लिम्बू र व्यवस्थापन प्रमुख सागर थिकेपा र आर्थिक विभाग प्रमुख सन्तोष थिकेपा, प्राविधिक व्यवस्थापन प्रमुख डेनल डुक्पा र स्वयंसेवक विभाग प्रमुख ठिलेन भट्टे र धेरै सहयोगीहरू हाम्रो माझ हुनुहुन्छ, बहिनीहरूलाई पनि सम्झिन चाहन्छु यहीँबाट। र भोटखोला दोस्रो बृहत संस्कृति कार्यक्रमको चाहिँ जस जुन हामीले एरिया एरिया हाम्रो भोटखोला क्षेत्रको चाहिँ गाउँ वाइज नै हामीले आफ्नो चाहिँ भाषा संस्कृतिलाई संरक्षण गर्नको निम्ति चाहिँ नृत्य स्याप्र चाहिँ प्रतिस्पर्धा चाहिँ गराएको थियौँ। त्यसमध्येमा पनि हामीले केही जसहरू चाहिँ हामीले चाहिँ जुन समाजमा चाहिँ हामीले चाहिँ एउटा प्रतिनिधिको रूपमा जसमेन चाहिँ अब उहाँहरूले छनौट गरेर पठाउनको निम्ति हामीले पत्र पठाएको थियौँ। त्यो अनुसार चाहिँ हामीले थाङमुची विकास समाजबाट चाहिँ जुन प्रतिनिधि जसको रूपमा श्री पासाङ दाई आउनुभएको थियो, उहाँलाई पनि हामी सम्झिन चाहन्छु। यसै गरी पाङदोक मिहोङाबाट चाहिँ प्रतिनिधिको रूपमा चाहिँ हृदय नोसङ मामालाई पनि सम्झिन चाहन्छु, उहाँहरूलाई पनि। नाभा समाजप्रतिबाट चाहिँ प्रतिनिधि गर्दै फुर्बु नाभा दाईलाई पनि म सम्झिन चाहन्छु। यसै गरी च्याम्ताङ कल्याण समाजबाट चाहिँ प्रतिनिधिको रूपमा चाहिँ छिरिङ हृदय भोटे दाईलाई पनि म सम्झिन चाहन्छु। र यसै गरी हटिया, सेम्बुङ, सेक्सुम र नामचीबाट चाहिँ प्रतिनिधि गर्नुहुने महिला जसका रूपमा छिरिङ भोटे दिदीलाई पनि म सम्झिन चाहन्छु यहाँहरूलाई। विशेष गरी हामीले सम्पूर्णलाई उहाँहरूले आफ्नो चाहिँ निष्पक्ष रूपले आफूले जानेका आफ्नो बलबुद्धाले भ्याइसम्म आफ्नो चाहिँ भाषा कला संरक्षणलाई चाहिँ उहाँहरूले चाहिँ एकदमै निष्पक्ष रूपले चाहिँ उहाँहरूले चाहिँ प्रतिस्पर्धा गराएर उहाँहरूले चाहिँ जुन नतिजा पनि प्रकाशन गरेर तपाईँहरूमा चाहिँ अस्ति नै हामीले चाहिँ व्यवस्थापन केही अब पुरस्कारको व्यवस्थापन गरेको थियो, सम्पूर्णलाई हामीले वितरण पनि गरिसकेका छौँ। जुन फर्स्ट हुने खालुङ आमा समूहका चाहिँ प्रतिनिधि भाइ बहिनीहरूलाई चाहिँ बधाई दिन चाहन्छु। सम्पूर्ण सहभागी टिम सेकेन्ड थर्ड र सहभागी टिमलाई सम्पूर्णको राम्रो प्रतिभा थियो। सम्पूर्ण प्रतियोगिताहरूलाई हामी आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले तपाईँहरूको भिडियो चाहिँ हामीले क्लोज गरेका थियौँ। तपाईँहरू माझ चाहिँ हामीले तपाईँहरूलाई भिडियो चाहिँ प्रत्येकको चाहिँ भिडियो चाहिँ हामीले राम्रो खिचेर राम्रो बनाएर चाहिँ तपाईँहरू माझ चाहिँ दिने भनेर हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ। त्यसप्रति हामी क्षमा चाहन्छौँ, किनकि हामीले यो एउटा चाहिँ प्राविधिक एउटा चाहिँ गडबड भयो एउटा, किनभने यो कसैको चाहिँ अब भिडियोहरू आधा मात्रै छ, कसैको चाहिँ पुरै छ। पुरा हुनेको हामीले सबै यो पुरा नै भिडियो हालेका छौँ र तपाईँहरू चाहिँ मास चाहिँ अब ढिला भयो, तर ढिला पनि भयो, तर त्यहाँ चाहिँ के भइदियो भने क्यामेराहरूको चाहिँ अब दुईवटा क्यामेरा चाहिनु पर्ने र एउटा क्यामेराले खिच्नुपर्ने भएकोले गर्दाखेरि अलि तलमाथि भइरहेछ कि त्यो हिसाबले गर्दाखेरि आगामी दिनहरूमा त्यसलाई चाहिँ हामी सुधार्दै हामीले नेक्स्ट तेस्रो भोटखोला बृहत संस्कृति कार्यक्रम चाहिँ फरक तरिकाले चाहिँ तपाईँहरू मास चाहिँ गर्ने यहाँहरूलाई पनि जानकारी गराउन चाहन्छु। तपाईँहरू आफ्नो ठाउँबाट चाहिँ जुन हामीले चाहिँ आमा समूह मार्फत चाहिँ हामीले त्यो चाहिँ लु स्याउरा प्रतियोगिता गराएका थियौँ, तर युवाहरूले जुन अब आफ्नो भाषा कला संस्कृतिलाई पनि अब त्यसलाई चाहिँ जगेर्ना गर्नका निम्ति र युवा हिजोका चाहिँ बाजे पुर्खाहरूले चाहिँ हामीले संस्कृतिलाई चाहिँ जोगाउँदै आइरहेको छ र त्यस संरक्षणलाई हामीले जुन संस्कृतिलाई चाहिँ हामीले युवाहरूले चाहिँ एकदमै संरक्षण गर्नको निम्ति चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका छ र आफ्नो ठाउँबाट चाहिँ एकदमै तयारी अवस्थामा रहनुहोला। हिजोको दिनमा चाहिँ हामीले तपाईँहरू माझ चाहिँ यो चाहिँ एउटा चाहिँ संस्कृति कार्यक्रम स्याउरा प्रतियोगिता चाहिँ हामी प्रथम पनि हामीले स्याउरा प्रतियोगिता गराएको थियौँ, तर आमा समूहहरू बिच प्रतियोगिता गराएको थियौँ। तर आमा समूहहरू त आफ्नो संस्कृतिमा चाहिँ एकदमै उहाँहरूले हिजोदेखि नै समाजका चाहिँ हरेक कार्यक्रमहरू, हरेक हाम्रो अझै बिहा, हाम्रो चाहिँ अब हरेक रमाइलोहरूमा पनि आमा समूहहरूले चाहिँ आफ्नो प्रतिभाहरू एकदमै निर्धक्क तरिकाले दिन सक्नुहुनेछ। तर युवाहरूले चाहिँ अब आफ्नो यो चाहिँ विदेशमा चाहिँ पलायन र आफ्नो चाहिँ पढाइको सिलसिलामा चाहिँ अन्त जिल्ला अन्त चाहिँ देशमा जानुपर्ने भएकोले गर्दाखेरि आफ्नो संस्कृतिलाई चाहिँ बिर्सिँदै गइरहेको चाहिँ महसुस हामीले युवाहरूले सोचेका थियौँ। त्यस युवाहरूले सोच अनुसार चाहिँ हामीले चाहिँ बृहत संस्कृति कार्यक्रम चाहिँ स्याउरा चाहिँ हामीले गराएका थियौँ र त्यस हिसाबले गर्दा हामीले छोटो समयमा तपाईँहरूले निमन्त्रण गराएको थियौँ। त्यो अनुसार चाहिँ तपाईँहरूले एकदमै राम्रो जे प्रतिभा देखाउनु भएको छ त्यसप्रति हामी एकदमै खुसी छौँ। त्यसैले गर्दा आगामी दिनहरूमा चाहिँ तपाईँहरूले यही सूचना मार्फत चाहिँ जानकारी गराउन चाहन्छु। तपाईँहरू अहिलेदेखि नै तपाईँहरूले चाहिँ एकदमै प्र्याक्टिस गर्नुहोला। आफ्नो चाहिँ जानेका बाजे बज्यू र दिदीबहिनी आमा बुवाहरूबाट चाहिँ तपाईँहरू चाहिँ राम्रो राम्रो चाहिँ स्याउराको चाहिँ लु प्रतिभाहरू चाहिँ एकदमै सिक्दै गर्नुहोला। तपाईँहरूलाई हामीले तपाईँहरूको चाहिँ कलालाई एकदमै हामी सम्मान गर्नेछौँ। सम्मानका निम्ति हामीले चाहिँ राम्रो व्यवस्थापन गर्नेछौँ। तपाईँहरूलाई राम्रो चाहिँ हाम्रो चाहिँ भोटे स्याउरालाई संस्कृतिलाई चाहिँ जगेर्ना गर्नको लागि राज्यको चाहिँ माथिल्लो निकायसम्म चाहिँ हामीले सामाजिक सञ्जाल र विभिन्न चाहिँ मिडियाहरूमा चाहिँ हामीले तपाईँहरूमा चाहिँ आगामी दिनहरूमा चाहिँ राम्रो गरेर चाहिँ तपाईँहरूको कलालाई चाहिँ राष्ट्रियसम्म पुर्याउने यहाँहरूलाई चाहिँ जानकारी गराउँदै ढिला भएको छ र हामी धेरै पनि बोल्न चाहन्न। तेस्रो बृहत संस्कृति कार्यक्रम चाहिँ हामीले फरक तरिकाले गर्ने यहाँहरूलाई जानकारी गराउँदै हामी अब भिडियो प्रसारणतर्फ चाहिँ म तपाईँहरूलाई ध्यान आकर्षण गर्न चाहेँ। हामीले चाहिँ यो भिडियो चाहिँ अहिले चाहिँ एकैचोटि सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति दोस्रो बृहत संस्कृति कार्यक्रममा चाहिँ हामीले तपाईँहरूमा चाहिँ एउटा त्यो प्रतिबन्ध लगाएको थियौँ। तपाईँहरू भिडियो चाहिँ खिच्न नपाउने भनेर हामीले आयोजकले नै खिच्ने र आयोजकले नै तपाईँहरूले व्यवस्थापन गरेर दिने भनेर तपाईँहरूलाई चाहिँ बाचा गरेको थियो। त्यो प्रति हामीले चाहिँ तपाईँमा सरी भन्नुपर्छ। हामीले तपाईँहरूलाई व्यवस्थापन समयमा पुर्याउन सकिरहेको छैन। हामीले फेरि यो सुरुदेखि अन्तिमसम्म चाहिँ यो भिडियो प्रकाशन भइसकेपछि तपाईँहरूलाई चाहिने भिडियो चाहिँ हामीले फेरि प्राविधिक हाम्रो डेनल भाइ एकदमै दिनरात नभनिकन चाहिँ यो चाहिँ जुन भिडियो खिच्नेले चाहिँ एकदमै टुक्रा टुक्रा तलमाथि सुरुको चाहिँ भिडियो तल लास्टमा लास्टको भिडियो अलि सुरुमा ल्याउने र बिचमा गाजाङगुजुङ भएकोले गर्दाखेरि चाहिँ हामीले त्यसलाई मिलाउनको लागि चाहिँ एकदमै भाइ चाहिँ अब सुरुदेखि नै अन्तिमसम्म चाहिँ अहिलेसम्म चाहिँ हिजो अस्तिको दिन बल्ल फाइनल भएर चाहिँ हामी पुनः तपाईँहरूमा चाहिँ हामी यो चाहिँ लाइभ भनौँ या मिडिया मार्फत चाहिँ हामी प्रसारणका निम्ति आएका छौँ। विशेष गरी तपाईँहरूले भिडियो हाम्रो भुर्खोला खबरबाट पनि तपाईँहरूले चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। र तसर्थ हाम्रो भिडियो चाहिँ हाम्रो डेनल डुक्पा युट्युब च्यानलबाट चाहिँ हामीले प्रसारण गर्ने यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। हाम्रो समय चाहिँ भिडियोको समय चाहिँ 3 घन्टा 42 मिनटको रहेको छ। तपाईँहरू सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईँहरू यदि अब 3 घन्टा हेर्नु भ्याएन भने आफ्नो भिडियो कहाँ छ तपाईँहरूले चाहिँ भिडियोलाई क्रप गरेर चाहिँ स्क्रिप्ट गरेर चाहिँ हेर्न सक्नुहुनेछ। विशेष गरी हाम्रो चाहिँ ठ्याक्कै अहिले अब साँझ 6 बजे चाहिँ हामीले यहाँ अहिले चाहिँ प्रसारण गर्नेछौँ। 6 बजे चाहिँ तपाईँहरूको चाहिँ मोबाइलको हातमा चाहिँ युट्युबमा चाहिँ गएर हेर्न सक्नुहुनेछ। यहाँहरूलाई चाहिँ पुनः धन्यवाद व्यक्त गर्दै हाम्रो आजको यस भिडियो प्रसारणको निम्ति अब संयोजकज्यू र अब हाम्रो टिमले त्यसलाई चाहिँ अब मोबाइलमा क्लिक हानेर चाहिँ त्यसलाई चाहिँ अब प्रसारणको निम्ति होइन अनुरोध गर्न चाहन्छु। नमस्ते, धन्यवाद।
दाइ लिम्बूज्यूलाई उहाँले अब यो भिडियोको बारेमा किन ढिलो हुनु पुग्यो र अब यो भिडियो अब के कस्तो तरिकाले बनेको छ उहाँले पुरा रूपमा तपाईँहरूलाई बताइदिनु भयो र विगतको दिनमा पनि हामी अब के गर्नेछौँ भन्ने त्यो कुराहरू पनि तपाईँहरूमाझ खुलाइसक्नु भएको छ। अब म पनि अब ढिला नगरिकन अब यो भिडियोलाई चाहिँ अब प्रसारण गर्नको लागि चाहिँ अब यो आजको यो यसमा चाहिँ भरे साँझ 6 बजी आउँदैछ भनेर अब यसलाई चाहिँ यो गर्नको लागि चाहिँ हाम्रो यस कार्यक्रमका संयोजकज्यूलाई चाहिँ यो ल्यापटपबाट चाहिँ अब भिडियोलाई क्लिक गरेर चाहिँ अन गरिदिनु हुन म अनुरोध।
धन्यवाद हाम्रो सञ्चालक मेरो मामा डेनल डुक्पा नेपाललाई। र यो चाहिँ हामीले अब धेरै महिना 3 महिना अगाडि मात्रै हामीले यो द्वारा चाहिँ एउटा आयोजित भोटे स्याब्रो प्रतियोगिता गरेको थियो हामीले। त्यो चाहिँ अलिकति हामीले टाइममा रिलिज गर्न तपाईँहरूलाई चाहिँ दिन सकेन, हामीले पुऱ्याउन सकेन, त्यसका लागि क्षमा चाहन्छु। र आज यो चाहिँ अरूले खिचेको थियो, तर पछि पछि अलिकति प्राविधिकको पनि गडबडी भयो, ल्याउनु पऱ्यो अनि एडिट गर्नु पऱ्यो, त्यसमा लागि अलिकति टाइम पनि लाग्यो। त्यो टाइम चाहिँ कसरी लाग्यो, अलिक भिडियो चाहिँ एडिटिङ गर्नको लागि चाहिँ अलिकति टाइम लाग्छ, किनकि यहाँ भिडियो धेरै, किनकि यहाँ 3 घन्टा 45 मिनट 42 मिनटको भिडियो छ। त्यसको उहाँले हाम्रो मामा डेनल डुक्पाले यो एडिट गरेको छ र उहाँकै युट्युब च्यानलबाट चाहिँ तपाईँहरूले चाहिँ यो भिडियो देख्न सक्नुहुन्छ। अघि नै उहाँ हाम्रो सल्लाहकार छितेन लिम्बूले भनिसक्नु भएको छ र यदि तपाईँहरू भिडियो यदि चाहिएको छ भने हाम्रो डेनल डुक्पालाई सम्पर्क गर्न सक्नुहुन्छ। आफ्नो पर्सनल आफूले नाचेको भिडियो यदि कसैलाई चाहिएको छ भने हाम्रो डेनल डुक्पालाई सम्पर्क गरेर उहाँबाट मार्फत चाहिँ लिन सक्नुहुन्छ। र धेरै कुरा बोल्नुभन्दा पनि अब नयाँ वर्ष 2082 को पनि सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै अहिलेलाई चाहिँ हामी यो हामीले तपाईँहरूले देखाउनु भएको यो स्याब्रोको चाहिँ भिडियो चाहिँ अहिले म यहाँ सबैजना हामी चारैजनाले यो प्रसारण गर्ने अनुमति चाहन्छु।